ग्यास्ट्राइटिस भनेको चाहिँ तपाईँको पेटको लाइनिङमा इन्फ्लेमेसन भएको भनिन्छ है। अब यो चाहिँ तपाईँको धेरै जसो हुने भनेको चाहिँ एच पाइलोरी भन्ने एउटा ब्याक्टेरियाको इन्फेक्सन हो। त्यो बाहेक चाहिँ अरू धेरै तपाईँ औषधिहरू लिइरहनु भएको छ भने हुन्छ है। अनि अर्को चाहिँ रक्सीले गरेर पनि हुन्छ है। सो यस्तो गर्दाखेरि चाहिँ तपाईँलाई अब तपाईँको जेनरल प्र्याक्टिसनरले कुनै औषधि दिइसक्नु भएको हुन्छ है। हजुरको खानामा चाहिँ तपाईँले बार्नुपर्ने चिजहरू चाहिँ हुन्छन् है। त्यसमा नम्बर 1 चाहिँ क्याफिन, कफी भएका वा क्याफिन भएका चिजहरू चाहिँ नखाने। त्यसमा ग्रिन टी पनि पर्छ, ग्रिन टीमा पनि क्याफिन हुन्छ है। यो दुइटा चाहिँ नखाने। यो बाहेक खाली पेटमा तपाईँले चक्लेट नखाने है। खाली पेटमा तपाईँले चिल्लो र हामी जुन मसालादार खानेकुरा खान्छौँ है, यिनीहरूलाई घटाउनु पर्यो है। यिनीहरूलाई घटाउनुहुन्छ र धेरै काँक्रो, गाजर, मुलाहरू, सलादहरू, हरियो सागपातहरू खानुहुन्छ र तपाईँको चिल्लोको मात्रालाई घटाइदिनुहुन्छ भने चाहिँ खाना सबै मिल्छ। यो बाहिरको कुराहरू घटाएर यिनीहरू मिलाउनुहुन्छ भने चाहिँ। अर्को चाहिँ रक्सी कम्प्लिटली नखानु होला भन्ने, ग्यास्ट्राइटिस भएको बेलामा चाहिँ रक्सी कम्प्लिटली नखानुहोस् भन्छु र पानी मजाले पिउनुहुन्छ भने चाहिँ र बाहिरको खानालाई घटाएर घरमै खानुहुन्छ, सबै मिलाएर खानुहुन्छ भने चाहिँ ग्यास्ट्राइटिसको फ्लेयर जुन हिलिक्क आउने माथि आउने हुन्छ त्यसलाई चाहिँ घटाउन मिल्छ। हामी नेपालीहरूमा चाहिँ हाम्रो बानी चाहिँ के छ भने 3 छाक खाने, बिहान खान्छौँ, दिउँसो खान्छौँ, बेलुका खान्छौँ है। सो लामो ग्यापमा खाँदाखेरि पनि ग्यास्ट्राइटिस भइसकेको छ भने चाहिँ त्यो हजुरको ग्यास्ट्राइटिस फ्लेयर हुने चाहिँ चान्सेस एकदम धेरै भएको हुनाले चाहिँ थोरै खाने है, तपाईँको खाना सादा खाएर है, थोरै छिनछिनमा 4देखि 5वटा मिल बनाउनुहुन्छ भने दिनमा है, बिहान खानुहुन्छ, एकछिनमा फेरि खानुहुन्छ, 3-4 घन्टाको ग्याप राखेर खानुहुन्छ भने चाहिँ त्यसले चाहिँ तपाईँलाई धेरै फाइदा गर्छ है। यो बाहेक चिल्लोहरू घटाएर है सादा खानुपर्ने पनि भयो र अर्को चाहिँ रक्सी नखानुपर्ने त्यति।